मामुको माया लाग्छ कि लाग्दैन भनेर
लाग्छ।
कहिलेकाहीँ यसो सम्झिँदाखेरि क्या जिन्दगी कस्तो मोडमा आइपुगे जस्तो लाग्छ तपाईँलाई?
सुरुमा बाबा मम्मी हुँदाखेरि धनी नभए नि गरिब नै भए पनि सुखमा भए जस्तो लाग्थ्यो। अहिले बाबा नै जानुभयो छोडेर, मतलब स्वर्ग जानुभयो, मम्मी पनि छोडेर जानुभयो। जिउँदै टुरो भए जस्तो महसुस हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ त भाइ बहिनीको अनुहार हेरेर पनि बस्न मन लाग्छ।
सपनामा बहिनीले मामु खोज्दा आमा खोज्दाखेरि तपाईँलाई त्यतिखेर चाहिँ कस्तो हुन्छ?
त्यति बेला मम्मीको कमी लाग्छ। सायद मम्मी भएको भए म यहाँ छु भन्नुहुन्थ्यो होला जस्तो लाग्छ।
मम्मीको माया लाग्दैन?
मम्मीले जन्म दिनुभयो, 9-9 महिनामा कोखमा राखेर जन्म दिनुभयो। सायद मम्मीको 10 धारा दुधको ऋण त म तिर्न सक्दिनँ होला। माया त लाग्छ, तर बाटोमा भाइ बहिनीलाई छोडेर बिजोग बनाएर नगएको भए हुन्थ्यो। घरमै छोडेर जानुभएको भए पनि राम्रै हुन्थ्यो। माया लाग्छ।
ठिकै छ, बाबा बित्नुभयो, अर्को बिहे गरे पनि तपाईँलाई फोन गरिदिए पनि त कति राम्रो हुन्थ्यो नि है।
हुन्थ्यो।
अनि के गर्दैछन्, कसो खाँदैछन् के थाहा छैन मम्मीलाई है। एउटा टुहुरा भएर जिन्दगी चलाउन त निकै गाह्रो हुन्छ त बहिनी, होइन र?
हुन्छ।
कस्तो लाग्छ टुहुराको जिन्दगी पहिला मम्मी आमा बाबु आमा हुँदा र अहिले नहुँदा चाहिँ?
बाबुआमा हुँदा या नहुँदा, बाबाहरू हुँदाखेरि राम्रो हुन्थ्यो, यस्तो टुरोको महसुस हुँदैन थियो होला, दुःख आफूले गर्नु पर्दैन थियो होला।
जे भने बाउ आमा छ।
बाबा मम्मीले दिउँसभरि कमाएर आए पनि रातिको सुखले खाँदेर सुताउनुहुन्थ्यो होला, त्यस्तो महसुस हुन्छ।
अनि अहिले बाबा हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, अब चाहिँ के गर्छु, अब के होला भाइ बहिनीको लाइफ, मेरो जिन्दगी के होला, के जस्तो लाग्छ तपाईँलाई, के सोच्नु भएको छ?
मेरो भाइ बहिनीको लाइफमा त मैले पढ्न नपाएँ नि, पढ्न त म पाउँछु होला, तर भाइ बहिनीलाई चाहिँ पछि मैले पढ्न नपाएँ भने म दुःख गरेर भए पनि मेरो भाइ बहिनीलाई ठुलो मान्छे बनाउने सपना छ।
भाइ बहिनी चाहिँ पढाउने नै जसरी पनि, जति दुःख गरेर पनि।
गरेरै पढाउने।
स्कुलबाट आउँदाखेरि कहिलेकाहीँ भोक लाग्छ, अनि त्यति बेला खाजा नास्ता खानु मन लाग्छ होला होइन, नहुँदाखेरि अप्ठ्यारो लाग्दैन?
लाग्छ।
अनि भाइ बहिनीले त्यतिखेर खाजा पनि खोज्छ,
भएको बेला भाइ बहिनीलाई दिन्छु, बरु आफू खाँदिनँ, भाइ बहिनीलाई चाहिँ अगाउने बनाइदिन्छु।
अनि तपाईँ चाहिँ भोकै बस्ने
भाइ बहिनी अगाउँदा मलाई पनि अगाएको महसुस हुन्छ, त्यतिमै खुसी लाग्छ। म त बेलुका खाइहाल्छु नि, भाइ बहिनी अगाउन्, कमजोर नहुन्, त्यही हो सर।
होइन? अनि के अरे दर्शक महानुभावहरू, यो बहिनीको कुरा सुनेर म यस्तो भावुक भयो कि मन रोएर आयो क्या। बरु म भोकै बस्छु, मेरो भाइ बहिनी अघायो भने म अघाउँछु। यो 14 वर्षको नानीले, ल तपाईँको आगो पनि निभिसक्यो, कतिखेर पाक्छ खाना चाहिँ? मलाई बरु उहाँसँग कुरा गर्न अलिकति अप्ठ्यारो भयो कि कम्युनिकेसन, बरु यसमै बस्छु होला हौ। यो राख्नु त, उता राख्नु ल, यसो खै नानी म यता तान्छु, यो अलिकति यता बसेँ लु त, अब पो मस्त मजाले कुरा गर बस्नु हो तपाईँ चुलबुली। अनि के अरे कसैले तपाईँलाई सोध्छन् के खाइस् के खाइनस् भनेर सोध्छै सोध्दैन अहिले?
स्कुलमा चाहिँ जाँदाखेरि साथीहरूले घरि के खाएको खाजा भन्छन्, घरि के भन्छन्। मैले चाहिँ मिठो खाएँ, जस्तै चाउमिन, घरमै आज पुरीहरू पकाएँ, यस्तो यस्तो भनेर भन्छु।
तपाईँले वास्तवमा खाएर जानुभएको हुन्छ कि हुँदैन?
नै हुँदैन, त्यही पनि साथीहरूको अगाडि चाहिँ भन्छु।
अनि राइट, अनि तपाईँलाई घरमा मासु खाउँ लाग्छ होला होइन, त्यस्तै तपाईँले भने जस्तै पुरी चाउमिन खानु मन लाग्छ होला, कसैलाई माग्नुहुन्छ?
नै माग्दिनँ,
अनि कसरी कहाँ कहाँ गएर खानुहुन्छ?
खाँदिनँ कहीँ पनि।
कहीँ गएर खानुहुन्न? ओढ्ने ओछ्याउने पनि राम्रो रहेन रहेछ तपाईँहरूको, झुल पनि च्यातिएको रहेछ, मच्छरले टोक्दैन राति?
टोक्छ।
अनि त्यसो कसरी चाहिँ बस्ने त?
भाइ बहिनीलाई चाहिँ ओढ्ने ओढाइदिन्छु, अनि एकछिन बस्छु, अनि सुत्छु। निद्रा लाग्यो भने सुतिहाल्छु, नभए त्यतिकै बसिरहन्छु।
पहिला बाबा मम्मी हुँदा त यस्तो फिल हुँदैन थियो होला है तपाईँलाई?
नै हुँदैन थियो।
अब अहिले चाहिँ केही भनिन्छ नि, उहाँ हुन त उमेरले 14 वर्ष पुगेकी बहिनी हो, तर उहाँको कुरा आगो अलिक ठेल्नु, उहाँको कुरा सुन्दाखेरि लगभग 50-60 वर्ष उमेर पुगेको, सबै कुरा बुझेको जस्तो कुरा उहाँले गर्नुहुन्छ। हुन त अब यो भाइ, यो सानो भाइ र बहिनीलाई के थाहा दिदी भोकै छ कि खायो, के खायो खाएन, यी नानीहरूलाई थाहा हुँदैन। खेल्न सुरु भयो, के हो यो चाहिँ? हो। अनि के अरे यहाँ यता ओतिर परतिर जानुहुन्न तपाईँ चाहिँ? के अरे काम गरेर आउँदाखेरि त्यो अघि भन्नुभयो नि मेलातिर जान्छु भन्नुभएको थियो नि, मेलोमा काम गर्न, अनि काम गरेर आउँदाखेरि खाना त बनाएको हुँदैन घरमा, अनि गलेर आउँदाखेरि खाना आफै बनाउनु पर्दा चाहिँ दुःख लाग्दैन फेरि?
लाग्दैन, आफैले पकाउनै पर्छ। भाइ बहिनीको भरोसा हुँदैन। भाइ बहिनीले कहिले बनाउन रहरै गर भने कहिले काँचो बनाउँछन्, कहिले पानीमा मात्रै डुबाएर आएको पनि हुन्छन्।
ए हो र, उनीहरूले खाना बनाउँदा पाना त्यो चामल
अनि त्यही भएर अनि नपकाऊ भन्छु, आफै आएर पकाउँछु।
तपाईँलाई यस्तो कुराहरू चाहिँ कसले सिकायो हौ त भाइ? तपाईँ त साँच्ची भन्नुपर्दा भाइ र बहिनीको लागि त एउटा भगवान् बनेर बसिदिनु भयो है। मम्मीले सिकाउनु भएको थियो? बाबाले?
बाबाले चाहिँ भन्नुहुन्थ्यो, आखिर केही आमा बाउ नै भएन भने मान्छेले थुप्रो दुःख गर्छन्, हामी पनि पछि धेरै दिन त बाँचिँदैन, सधैँभरि त बाँचिँदैन, तिमीहरू ठुलो भएपछि हामी पनि मर्छौँ होला, भाइ बहिनीलाई चाहिँ सुखले पाल्नु भन्नुहुन्थ्यो बाबाले चाहिँ। अनि त्यो कुरा चाहिँ याद गर्छु।
तर बाबाले सुसाइड चाहिँ नगर्नु पर्थ्यो है, एउटा डर भएछ नि त उहाँलाई होइन? के अरे लागु लागु
पुलिस आउँछ, पुलिस आएर समातेर लग्छ भन्ने।
त्यो भएको कारणले गर्दाखेरि त्यो उहाँले लागु औषध पनि होइन। दर्शक महानुभावहरू, लागु औषधले पनि मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ हेर्नुहोस्। उहाँको बुवा जानी अन्जानमा लागु औषधमा फस्नुभयो। त्यसपछि श्रीमतीसँग झगडा भएछ। श्रीमतीले चाहिँ म पुलिसमा कम्प्लेन गरिदिन्छु भन्ने खालको कुराहरू गर्दाखेरि उहाँको बुवाले सुसाइड गरेछ है। त्यसो भयो। अब सुसाइड गरिसकेपछि आमाले पनि छोडेर गयो। ला सिटी लाग्यो, लाग्यो होला नि, कति सिटी?
दुई सिटीमा लाग्छ।
दुई सिटीमा लाग्छ। अनि मम्मीले छोडेर जाँदाखेरि त लास्टै दुःख लाग्यो होला नि त हौ तपाईँलाई त। के अरे कुनै बेला कहिले पनि यसरी छोडेर जान्छ भन्ने सोचेको थिइनँ भन्ने हुन्छ टाइपको हुन्छ नि,
सपना कल्पनामा पनि सोचेको थिइनँ।
मम्मीले छोडेर जानुहुन्छ होला भन्ने कुरा, तर अन्तिममा छोडेर गयो।
सुरुमा त लाग्थ्यो मम्मीले हाम्रै मुख हेरेर पछि बस्नुहुन्छ होला, म पछि गएर मम्मीलाई केही गरेर देखाउँछु, मम्मीलाई केही गर्छु भनेर सोचेको थिएँ।
मम्मीलाई खुसी बनाउँछु होइन, हुन्छ नि, म केही बनेर देखाउँछु, त्यस्तो सोच्नु भएको थियो। तर मम्मीले छोरीको भावना बुझेन कि जस्तो पनि लाग्दैन
मम्मीले त पुरै नबुझ्नु भएको।
है?
झगडा हुँदाखेरि कति मम्मीलाई पुलिस बोलाएर बाबाको दोष देखाउँथेँ, समाज बोलाएर बाबालाई यस्तो नगर्नु भनिदिनु, मम्मीलाई कहिले पनि दुःख नदिनु भन्नु भनेर कति सम्झाउँथेँ। मम्मीले पछि बाबा नभएको बेला मलाई नै कुटपिट गर्नुहुन्थ्यो, नराम्रो भन्नुहुन्थ्यो। आफू बिहान 10 बजीदेखि हराएको एकैचोटि 6-7 बजी आउनुहुन्थ्यो, अनि मलाई दिउँसभरि हराइस् भनेर कराउनुहुन्थ्यो। त्यो कुरामा चाहिँ अहिले सम्झिँदा नराम्रो लाग्छ।
तैपनि आमाको चाहिँ माया लाग्छ, जन्म दिने आमा हो नि त होइन।
लाग्छ।
अघि साह्रै साह्रै मन छुने कुरा गर्नुभयो, के अरे के पो भन्दै थियो उहाँको कोखबाट जन्म लिएको के ऋण के कसो भन्दै हुन्थ्यो, सुन्न मन लागेको कुरा।
9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर जन्म दिनुभएको मलाई, त्यसमा चाहिँ आमाको ऋण तिर्न सक्दिनँ होला।
तर उहाँले छोडेर
मम्मी भएको भए केही गरेर देखाउँथेँ भनेर सपना देखेको थिएँ, तर मम्मी हुनुहुन्न।
हजुर। ल अब चाहिँ पाक्यो नि। ल अब उयो सब्जी बनाउने हो, मासु हामीले किनिदिएको है, बनाएर भाइ बहिनीलाई पनि खुवाउनु। तपाईँहरूको ओछ्यानमा त हामीले त्यहाँ क्यामेरै क्यामेरा राखेको छौँ। अनि त्यसपछि अनि यो खानासाना बनाइसकेर मात्रै त होला नि पढ्ने त होइन र?
अब त पढ्नुभन्दा नि नयाँ किताब आउनुपर्छ अनि पढ्नुपर्छ।
ए इक्जाम सक्यो नि त होइन? ए साँच्ची, अनि किताब किन्ने पैसा छ कि छैन?
किताब किन्नु पर्दैन, सरकारी स्कुल हो, फ्रीमा दिनुहुन्छ।
ए स्कुलमा किताब दिनुहुन्छ र? दिनुहुन्छ? ए उसो भए त राम्रै भयो, नत्र पहिला त सरकारी स्कुलमा पनि किताब त किन्नु पर्थ्यो, अहिले चाहिँ पर्दैन।
पर्थ्यो।
ए किनभने पहिला पहिला पर्थ्यो नि त होइन, हामी स्कुल नगएको पनि धेरै भयो। ठिकै छ। अब अनि साँच्ची स्कुलमा नि साथीभाइहरूले टिफिनमा अब खान्छन् नि त, खाजा खान्छन् होइन, चटपटे सटपटे केटाकेटी त्यही हो होइन, तपाईँलाई खाउँ खाउँ लाग्दैन त्यस्तो बेला चाहिँ?
मलाई लाग्छ भाइ बहिनीलाई चाहिँ खाजा खुवाउनु स्कुलमै दिनुहुन्छ।
अँ
5सम्म चाहिँ अब चाहिँ भाइले 6 देखि भेटाउँदैन। मेरो साथी छ खुसी, अघि आएको थियो, अङ्किता छ, उनले चाहिँ मेरो घर परिवारमा बुझ्छ, अरूले नबुझे नै उसले बुझ्छ। उसले घरबाट पैसा लगेको हुन्छ अनि मलाई पनि लग्छ, अनि टिफिनमा दिदीको पसलमा लगेर खुवाउँछ उनीहरूले।
खुवाउनुहुन्छ साथीले
उनीहरू दुईजना चाहिँ एकदम मिल्ने छ, उनीहरूले जस्तो अरू कुनै साथीले गरेको छैन।
है? राइट। तपाईँको खाना पाक्यो, लु सब्जी बनाउनु ल। मिठो छ हो क्या हौ? कति दिनपछि मासु खानुभयो?
त्यस्तो 3-4 दिनपछि
योभन्दा पहिला चाहिँ कसले दिएको थियो?
अङ्कलहरूले पैसा दिनुभएको थियो, किनेर लिएर आएको थियौँ।
ए हो, यो तपाईँको कुकर त नयाँ देखेँ त, कहिले किन्नुभयो खाना पकाउने?
हामीले सहयोग गर्नुभएको हो।
ए सहयोगै गर्नुभएको? त्योभन्दा पहिला चाहिँ केमा पकाउनुहुन्थ्यो?
हामी उयो भाँडामा पकाउँथ्यौँ।
यसमा? ए यो डेक्चीमा यहाँ खाना पकाउने पहिला चाहिँ। ओहो, अनि अहिले चाहिँ कुकर नयाँ ल्याएछन् न। खाना खानु खानु। अनि मासु सबै खाइसक्नुहुन्छ त? अनि
रहन्छ, भोलि बिहान भाइ बहिनीलाई भुटेर दियो,
तपाईँ पनि खानु होला नि त।
खान्छु।
ल, अनि यसरी खाना खाँदाखेरि कसले धेरै खाने कसले छिटो खाने त दाजु र बहिनीमा? त्यस्तो है। खानु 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 ल, मजाले खानु। अब तपाईँ खाना खाँदै हुन्छ, के गफ गर्नु है। जानी जानी चाहिँ आफ्नै बच्चालाई यसरी पीडा दुःख चाहिँ नदिनु भन्छु क्या। यदि तपाईँ यो सानो नानीहरूको आमा, तपाईँले यो नानीहरूलाई यसरी नै दुःख तरिकाले यसरी नै फ्याँकेर हिँड्नु थियो भने किन जन्माउनु थियो, किन विवाह गर्नु थियो है? मानव तपाईँको श्रीमान त बितेर जानुभएछ, तपाईँले दोस्रो बिहे पनि गर्न पाउनुहुन्छ, नपाउने होइन, तपाईँले पाउनुहुन्छ, गर्नु पनि भयो, आफ्नो नयाँ जिन्दगी सुरु गर्नुभयो, तपाईँले शुभकामना छ। तर नयाँ जिन्दगी सुरु गर्दै गर्दाखेरि तपाईँकै कोखबाट जन्मेको यी अबोध कलिलो नानीहरूको भविष्य त डामाडोल गरिदिनु भएन। तपाईँको हातमा छ यो नानीहरूको भविष्य बनाइदिने। तपाईँले यसरी छोडेर जानुभयो, यो नानीहरूको भविष्य कसले हेर्छ? हेर्नुहोस्, यो नानीले तपाईँको छोरी जति बुझ्ने सायद तपाईँ हुनुभएको भए, यो तपाईँको छोरीको ठाउँमा आमा भइदिएको भए सायद योभन्दा त्योभन्दा चाहिँ नानीहरूले एकदमै ठुलो राहत महसुस गर्थ्यो होला। आमाले बुझ्दैन तपाईँको कुरा, तपाईँको भावना मम्मीले बुझेन होइन कहिले पनि?
मैले सम्झाउँदा केटासँग बोल्दाखेरि सम्झाउँदा बुझाउँदा गर्दाखेरि अझै मलाई नै कुटपिट गर्नुहुन्थ्यो।
मम्मीले?
अनि म तल्लो आन्टीको घरमा जान्थेँ, बस्थेँ, अनि मम्मी सुत्नुहुन्थ्यो, अनि आएर घरमा सुत्थेँ।
ओहो, अनि तपाईँलाई पनि कुट्नुहुन्थ्यो मम्मीले? हो, कुट्नु भएन? यस्तो यस्तो साह्रो पीडा चाहिँ नदिनु भन्छु क्या आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीलाई है। र पक्कै पनि यो नानीहरूले राम्रो ठाउँमा राम्रो तरिकाले पढ्न पायो भने यी नानीहरूको भविष्य साँच्चीकै सुन्दर बनाउन सकिन्छ। मम्मीको लागि के के सोच्नु भएको थियो बाबा बितेर गए पनि?
पछि ठुलो भएर पढेर केही गरेर अहिले सरकारी जागिरमा पढ्यो भने 12सम्म पढ्यो भने सरकारी जागिरमा खाइन्छ भनेर सोचेको थिएँ।
हजुर,
कमाएर मम्मीलाई हेर्छु भनेर सोचेको थिएँ।
मम्मीलाई खुसी बनाउँछु भन्ने सोच थियो तपाईँको।
थियो।
जिउँदै टुक्रा बनाएर हिँड्दैन, योभन्दा ठुलो पाप के हुन सक्छ? कमेन्ट गर्नुहोला सम्पूर्ण जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ। बहिनीसँग जतिचोटि कुरा गरेँ नि यस्तो मन छुन्छ, यस्तो मन छुन्छ कि घरमा ठुलो मान्छे नहुँदाखेरि के अरे कतै अप्ठ्यारोमा परिन्छ कि अब पानी पर्छ कहिलेकाहीँ होइन, पानीको बचिटाहरू छिर्छ, सर्पहरू आउँछ होइन, त्यतिखेर डर लाग्दैन?
लाग्छ।
अनि के गर्नुहुन्छ त्यस्तो बेला चाहिँ?
त्यस्तो बेला भाइ बहिनीलाई अलि ओततिर राख्छु अनि आफू चाहिँ पानीहरू सफा गर्ने काम गर्छु।
अनि राति त नि यहाँ पानी ओछ्यानमा पनि त आउँछ नि त।
आउँछ,
अनि त्यति बेला चाहिँ राति त सबै सुतेका हुन्छन् गाउँको मान्छेहरू पनि।
सबै सुतेका हुन्छन्। अलि ओततिर यता अलिकति ओत हुन्छ, त्यता अलि उताबाट अलि मजाले आउँदैन, यता चाहिँ छिर्छ पानी। उतातिर ओछ्यान हाल्छु अनि भाइ बहिनीलाई निन्द्रामै सारिदिन्छु अनि यता उठाएर सारिदिन्छु अनि आफू यता बस्छु।
ए अँ, निन्द्रामै तानेर। मम्मी बाबा हुँदा त तपाईँलाई यस्तो हुँदैन थियो होला होइन?
केही पनि दुःख हुँदैन थियो। स्कुल 9 बजे जान्थेँ, त्यही पनि धेरै टाइमसम्म सुत्थेँ म। बाबाले उठाउनुहुन्थ्यो, खाना खान्थेँ, लुगा लाउँथेँ, स्कुल जान्थेँ, आउँथेँ, खाजा खाएर फेरि खेल्न जान्थेँ, त्यस्तो गर्थेँ।
ओहो, पहिला बाबा मम्मी हुँदा चाहिँ धेरै टाइमसम्म सुत्नुहुन्थ्यो। आम्मा।
एकदमै। अहिले बाबा मम्मी नहुँदा त कहिले राति सुत्न नि पाउँछु, कहिले त त्यत्तिकै पनि बस्नुपर्छ।
अनि बिहान पनि छिट्टै उठ्नु पर्यो।
बिहान त छिटै उठ्नुपर्छ। बिहान उठेको बेला भोक लाग्छ नानीहरूलाई।
उठेन भने? अँ
अहिले त झन् लामो लामो रात छ, अनि एकैछिनमा भोक लागिहाल्छ होला अनि भनेर अनि बिहानै उठ्यो, खाना पकायो, खुवाइदियो अनि बहिनीलाई कपाल बाँडिदिन्छु, स्कुल लग्छु सबैलाई।
अँ अनि बिहान छिटो उठेन भने त भ्याउँदैन होला फेरि।
भ्याइँदैन,
त छन् भाइ र बहिनी होइन,
छोडेर जानु मन लाग्दैन। बरु यिनीहरू चाहिँ घुमेर आए राम्रो लाग्छ।
कसले घुमाइदिने त होइन? कान्छा पनि ऊ लुगा पनि फोहोरै फोहोर छ।
हजुर।
अर्को अलि सफा लुगा छ कि छैन? छ, त्यो लाउनु ल। अनि त्यसपछि सफा हुने, अनि सफा भएर बस्नुपर्छ ल।
हजुर।
के अझै खाने? खानु खानु खानु, होइन त्यतिकै सोधेको। खानु न बहिनी, तपाईँ त गफ मात्रै गरिराख्नु भयो। खानु, खाना खानु।
भोकै लागेन अघिबाट।
त्यो के अरे चामल त एक दुई बोरा देख्यौँ कि, के अरे पहिला जुन उहाँहरूले सहयोग नगर्दा त नि कहाँबाट ल्याएर खानुहुन्थ्यो फेरि? मैले यो सोध्नु पऱ्यो भने चाहिँ बिर्सेछु।
ठुलो बाले सुरुचोटि सहयोग गर्ने बेला चाहिँ चामलहरू केही थिएन।
अँ
त्यति बेला चाहिँ गाउँ गाउँमा पैसा उठाउनु भएछ, सहयोग गरिदिनु भएछ।
ए अँ
त्यति बेला ठुलो बालाई धन्यवाद पनि गरेँ, खुसी लाग्यो।
ए अँ, त्योभन्दा पहिला चाहिँ?
त्योभन्दा अगाडि त त्यस्तै काम गर्नुपर्छ,
ए अँ, कहाँ काम गर्नु जानुहुन्थ्यो अनि ल्याएर पकाउनुहुन्थ्यो? ओहो, अनि त्यो पुग्थ्यो त त्यो काम गरेकोले अनि स्कुल गएकोले?
पुग्दैन थियो।
कति दिन काम गर्नुहुन्थ्यो अनि कति दिन स्कुल जानुहुन्थ्यो अनि?
2 दिन काम गऱ्यो, एक दिन स्कुल गयो, त्यस्तो गर्नु पर्थ्यो। प्रायः जस्तो म धेरै दिन स्कुल जान पाउँदिनँ।
ओहो, काममा गयो अनि के सिटो पिटो यता पकाउने खाने, अनि त्यो पैसा हुन्जेल स्कुल जाने।
स्कुल जाने टाइममा पनि कहिलेकाहीँ भाइ बहिनी बिरामी हुन्छ नि, त्यति बेला पनि जान पाइँदैन।
ओहो, कस्तो समस्या है। तर अलि राम्रो ठाउँमा भइदिएको भए त भाइ बहिनी पनि त्यति बिरामी हुँदैन थियो होला नि त होइन? यस्तो धुलो मुलो फोहोर, तपाईँहरू यस्तै यस्तै धुलोमा सुत्नुहुन्छ। अब तपाईँहरूको यही होला, अब अहिले यो बसेर खानुभयो, अब ओछ्यान पनि यही होला होइन? त्यो अघि सुरुमा देखाउनु न कार्टुन, त्यो ओछ्याउने होला हो।
अनि यो बढार्नुपर्छ अनि ओछ्यान हाल्नु।
यी नानीले आफ्नो भाइ बहिनी सबै सम्हालेर मजाले बस्न सक्ने रहेछन्।